काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध उजुरी लिएर एमाले निकट युवा संघ साइबर ब्युरो पुगेका छन्। संघका उपाध्यक्ष महाराज गुरुङले बिहिबार शाह विरुद्ध उजुरी दिएका हुन्। बालेनले लेखेको एउटा स्ट्याटसलाई लिएर उजुरी सहित उपाध्यक्ष महाराज गुरुङ सहितका युवा संघका नेता कार्यकर्ता ब्युरो पुगेका हुन्। उक्त स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको र मित्र राष्ट्रहरूलाई समेत अपमानित गरेको भन्दै युवा संघले बालेनलाई विद्युतीय अपराध अन्तर्गत कारवाही गर्न माग गरेको छ। 16 कार्तिकमा नेकपा एमाले लगायतका दलहरूलाई गाली गरी सामाजिक सद्भावमा खलल पुर्याउन खोजेको आरोप लगाइएको छ। शाहले फेसबुक अकाउन्ट र पेजबाट जारी गरेको सन्देशमा विदेश मित्र राष्ट्रहरूलाई पनि गाली गरेको हुँदा वैदेशिक सम्बन्धमा समेत खलल पुग्ने हुँदा कानून अनुसार कारवाहीको माग गरिएको छ। जाहेरीमा भनिएको छ कि बालेन शाहले सामाजिक सद्भाव, राष्ट्रिय एकता र मर्यादामाथि आघात पुर्याउने अभिव्यक्ति दिएका छन्, जसले सार्वजनिक शान्ति भङ्ग हुने साइबर अपराध ऐन अन्तर्गत कारवाहीको माग गरिएको छ। यसका साथै शाहलाई तत्काल पक्राउ गर्न र राहदानी रोक्का राख्न समेत माग गरिएको छ। बालेनले 4 दिन अघि मध्यरातमा अंग्रेजीमा अश्लील शब्द सहितको प्रयोग गर्दै स्ट्याटस लेखेका थिए। उनले केही बेरमा स्ट्याटस हटाए पनि त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भएको थियो। उनले डिलिट गरेको स्ट्याटसको सबैले आफ्नो रूपमा विश्लेषण गरिरहेका छन्। उनले लेखेको स्ट्याटस सहित केहीले बालेनको आलोचना गरेका छन् भने उनका समर्थकहरूले बालेनले सत्य बोलेको भन्दै उनको स्ट्याटसलाई अंग्रेजीमा नभई नेपालीमा बुझ्न सुझाएका छन्। जेनजी आन्दोलनमा रणनीतिक रूपमा भूमिका खेलेको विषयमा विभिन्न टिप्पणी भइरहेका बेला मध्यरातमा उनले एक स्ट्याटस लेखे, जसको चर्को आलोचनापछि उनले केही बेरमै डिलिट गरे। अंग्रेजी भाषामा अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। पोस्ट गरेको केही मिनटमै उनीमाथि चर्को आलोचना सुरु भइसकेको थियो। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको छ। यसैका लागि उनले लुसिफरको संज्ञा समेत पाएका छन्। मेयर शाहले सामाजिक सञ्जालमा आपत्तिजनक अंग्रेजी शब्द प्रयोग गर्दै नेपालको दुई छिमेकी मुलुक चीन र भारतसँग अमेरिका, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा माओवादी केन्द्रको विरोध गरेका हुन्। साथै स्ट्याटसमा मेयर शाहले तिमीहरू सबै मिलेर केही गर्न सक्दैनौ भन्ने लेखेका थिए। यसअघि उनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने स्ट्याटस निकै विवादित बनेको थियो। जेनजी आन्दोलनमा सिंहदरबारमा आगजनी भएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोही स्ट्याटसतर्फ लक्षित गर्दै बालेनमाथि संगीन आरोप लगाइसकेका छन्। आज पनि बालेनको नाम उल्लेख नगरी एमाले अध्यक्ष ओलीले प्रश्न उठाएका छन्। भक्तपुरको गुन्डो स्थित निवासमा आफ्नो पार्टीका नेता कार्यकर्तासँगको भेटमा ओलीले घृणा फैलाउने काममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि भूमिका रहेको तर्फ इङ्गित गरे। बालेनको नाम नलिई उनले भने, स्ट्याटस लेख्दा नेपालीले बोल्ने भाषा लेख्छ, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन, त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन, हाम्रो परम्परा सभ्य आदर हो, असहमति राख्दा पनि सम्मानजनक ढंगले राख्ने हाम्रो परम्परा हो। उनले भने, अहिले त अपशब्द बोलेर सुरु गर्नेहरू छन्। देश अहिले असहज अवस्थामा पुग्नुमा समाजमा फैलाइएको घृणा सबैभन्दा महत्त्वपूर्ण कारण रहेको बताए। सम्मानजनक ढंगले बोल्ने, अरूलाई आदर गर्ने हाम्रो परम्परा छ, त्यसलाई बिथोलेर अपशब्द बोलेर लेखेर घृणा फैलाउनेहरूले धेरै अघिदेखि नै समाजलाई भताभुङ्ग पार्न खोजे, ध्वस्त पार्न खोजे। उनले भने, 24 भदौको आगजनी घृणाको पराकाष्ठा थियो। घृणा फैलाउँदै लगेर मान्छेलाई राक्षसमा परिणत गरेर आगो लगाइएको हो। उनले सामान्य अवस्थाको मान्छेले त्यसरी आगो लगाउन नसक्ने भन्दै उनले थपे, मान्छेले त आगो लगाउनै सक्दैन, मान्छेलाई राक्षसमा परिणत गरेपछि मात्र आगो लगाउन सकिन्छ, अहिले त्यही भएको हो।